नियोजित हिसाबमा परियोजना घोषणा भएर निर्माण स्थलमा हामीले काम अगाडि बढाइरहँदाखेरि त्यो भित्र केही स्वार्थ जोडिएका, जोड्न खोजेका, व्यक्तिगत स्वार्थ जोड्न खोजेका चाहिँ व्यक्तिहरूको एउटा झुन्डबाट यो घटना घटेको हो। र यो हिजो मात्रै भन्दा पनि यो लगभग लगभग 3 महिनादेखिकै यो चाहिँ तयारीका साथ चाहिँ यो घटना चाहिँ घटाउनका लागि चाहिँ उहाँहरू सक्रिय हिसाबमा चाहिँ अगाडि बढ्नु भएको जस्तो देखिन्छ। र विशेष गरी म आफै प्रत्यक्षदर्शी, म मेरै आँखाकै अगाडि यो घटना घटिरहेको हुनाले चाहिँ यस्तो थियो कि हामी त्यहाँ प्रतिवादमा उत्रेका थियौँ हाम्रो फाउन्डेसनको तर्फबाट भनेदेखि त्यहाँ मानवीय क्षति पनि हुने देख्थेँ मैले, होइन। हेर्दा हेर्दै देख्दा देख्दै चाहिँ एकदमै त्यो एउटा अराजक भिड आएर चाहिँ वरदेखि परसम्म लगभग 1 किलोमिटर जति चाहिँ त्यहाँको चाहिँ जस्ताले हामीले घेरेको बारदेखि लिएर त्यसै गरी त्यो विश्वविद्यालयले चाहिँ तारको जुन घेराबन्दी गरेको छ त्योदेखि लिएर त्यहाँको बोट बिरुवा रुखदेखि लिएर सबै ढाल्ने हिसाबमा सबै चाहिँ त्यो सिद्धाइदिनुपर्छ त्यो एरियाको भन्ने हिसाबमा त्यो गरिएको थियो। र यसरी चाहिँ त्यो घटना घट्यो र त्यो दृश्य देख्दाखेरि चाहिँ साँच्चीकै मन त्यतिखेर रोयो कि हामी स्वदेशमा विदेशमा हरेक नेपाली दाजुभाइ दिदीबहिनीलाई आफै प्रत्यक्ष उपस्थित भएर अथवा अनुपस्थितिमा पनि यति धेरै हामीप्रति सद्भाव राखेर चाहिँ धुर्मु सुन्तलीको अभियान होइन कि आफ्नो अभियान हो, हाम्रो अभियान हो, देशभक्त नागरिकको अभियान हो, देशको आवश्यकताको गौरवको परियोजना भनेर सहयोग गर्ने नेपाली दाजुभाइ दिदीबहिनीको रगत पसिना, विशेष गरी त्यो पसिना चाहिँ अझ बढी भन्नु पर्दाखेरि जहाँ हामीले संरचना बनाएको छौँ धेरैभन्दा धेरै त विदेशमा बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीले गरेको सहयोगले हामीले त्यो जस्ताले घेरिरहेका छौँ, संरचना बनाएका छौँ। त्यो माथि चाहिँ डोजर प्रयोग भइरहेको छ, त्यो पसिनामाथि त्यो रगतमाथि चाहिँ यसले चाहिँ डोजर प्रयोग गरेर चाहिँ त्यसलाई पेलेर मिचेर दबाएर चाहिँ सोचिरहेको छ भन्ने हिसाबमा चाहिँ मलाई एकदमै नरमाइलो फिल भयो, होइन। यहाँको प्रशासनदेखि लिएर सबैलाई हामीले अवगत गरायौँ नि त्यो अवधिमा जसलाई गराउनु पर्थ्यो। केही चाहिँ हामीले अवगत गराउनका लागि आफैलाई पनि डर र त्रासको स्थिति पनि त्यो भित्र थियो, किनभने हाम्रै फाउन्डेसनको चाहिँ कर्मचारीले खिचिएको तस्बिरलाई चाहिँ लखेटी लखेटी चाहिँ कार्यालय परिसरभित्र छिरेर कोठामा लगेर चाहिँ धम्कीपूर्ण तरिकाले चाहिँ त्यसलाई डिलिट गर भनिएको थियो। त्यहाँ दुईजना सुरक्षाकर्मी हुनुहुन्थ्यो, दुईजना सुरक्षाकर्मीमध्ये एकजनाले खिचेको फोटोलाई पनि जबरजस्ती त्यो झुन्डले चाहिँ डिलिट गर्न लागेको थियो त्यहाँ फोटो, होइन।
जस्तो अब तपाईँले भन्नुभयो 4 घन्टा लगाएर त्यो डोजर लगाएर तपाईँ प्रत्यक्षदर्शी पनि हौँ भन्नुहुन्छ होइन। अब त्यति लामो समयसम्म गर्दा तपाईँले पो यहाँको चितवनको पुलिस प्रशासनलाई सहयोग माग्नु भएन कि तिनीहरू गएन?
यहाँ सहयोगको लागि भनेको सिडिओ साहबलाई पनि भनेको, त्यसै गरी चाहिँ यहाँ यो गणतन्त्र दिवसको अवसरमा चाहिँ कार्यक्रममा सबै सहभागी भएको कारणले गर्दाखेरि चाहिँ केही ढिला भएको हो, होइन। तर पछि सुरक्षाकर्मी पुगिसकेपछिको अवस्थामा चाहिँ त्यो घटना घटिसकेको थियो, सबै फरार थिए। क्रमैसँग सुरक्षाकर्मी थपिँदै जाने क्रम पनि थियो र त्यो सुरक्षाकर्मीको त्यहाँ उपस्थित भएपछि त्यो जो अगुवा गर्ने व्यक्ति चाहिँ फरार भएको थियो, अरू व्यक्तिहरू त्यहाँ थिए, होइन। केही ढिला चाहिँ पक्कै भएकै हो, किनभने तुरुन्तको तुरुन्त
चितवन जस्तो ठाउँमा प्रहरीले समयमा रेस्पोन्स गर्न सकेन नि त होइन यो घटनामा।
अब त्यही नै देखियो। अब विशेष गरी हिजोको दिनमा चाहिँ पुरानो एसपी साहबको चाहिँ सरुवा भएर अर्को एसपी साहब चाहिँ आउने क्रम भएको कारणले गर्दा पनि सायद त्यो केही त्यो समन्वय हुन सकेन पनि होला, होइन। उहाँहरूले चाहिँ सुरक्षा निकायको तर्फबाट प्रमुख जिल्ला अधिकारीज्यूले चाहिँ यो घटनाप्रति चाहिँ एकदमै दुःख प्रकट गर्दै त्यो कमजोरीप्रति चाहिँ क्षमा याचना पनि मागिसक्नु भएको छ। त्यसले गर्दाखेरि यी अब त्यो घटना घट्नु नै थियो, त्यो सबै संयोग पनि भएको होला सायद, होइन। अब हामी पनि अब जतिसँग सबैलाई चाहिँ हारगुहार गर्नुपर्ने थियो त्यो पनि गर्नलाई किन सकेनौँ भनेदेखि अब हाम्रो उद्देश्य भनेको त पवित्र उद्देश्य हो, भोलि त्यहाँ कुनै मानवीय क्षति नहोस् भन्ने हिसाबमा संरचना त क्षति भयो भयो, मानवीय क्षति हाम्रो कारणले अलिकति इमोसनल तरिकाले चाहिँ कसैलाई यस्तो भयो भनेर चाहिँ भनिरहँदाको अवस्थामा चाहिँ त्यहाँ दोहोरो भिडन्त भएको भए अथवा अरू केही भएको भएदेखि त त्यो त झन् जटिल विषय बन्थ्यो नि त। हामीलाई त जसरी भन्छ परियोजना बनाउनु छ, गर्नु छ, होइन, त्यो सङ्कल्प लिएर हिँडिरहँदाखेरिको अवस्थामा चाहिँ हामीले पनि त्यति धेरै सबैतिर चाहिँ जहाँ भन्नुपर्ने हामीले प्रशासनदेखि लिएर सबैलाई अवगत गरायौँ। अरू अरूतिर जहाँ जहाँ जो जो मान्छेलाई चाहिँ छुटेको होला त्यहाँसम्म चाहिँ हामी पनि त्यो त्रसित कारणले गर्दाखेरि सकेनौँ।
विगतको कुराहरू भनिदिनुहोस् न।
धुर्मुसुन्तली।
विगतमा तपाईँलाई चाहिँ धम्की पनि आउने गरेको र कमिसनको कुराहरू पनि छन्, प्रश्न पारिदिनुहोस् न।
विगतको कुरा चाहिँ अब मलाई चाहिँ कसैले पनि त्यस प्रकारको चाहिँ धम्की दिएको अवस्था छैन। तर हाम्रो फाउन्डेसनको कर्मचारी जो यहाँ अहोरात्र खटिरहनु भएको छ, जसको जिम्मेवारी थियो, उहाँहरूलाई चाहिँ पटक पटक सुरुका दिनदेखि नै यो हाम्रो ठाउँ हो, हाम्रो ठाउँमा यो गरिरहँदाखेरि हामीलाई चाहिँ कमिसनको के छ, हरेक प्रोजेक्टले चाहिँ छुट्टै एउटा कमिसनको व्यवस्था गरे हुन्छ, यदि भएन भनेदेखि चाहिँ परियोजना गर्नका लागि के त कसो हो, होइन केही लोभ्याउने चिजहरू पनि ल्याउने, केही हाम्रा मेसिनहरू प्रयोग गर्नुपर्छ, हाम्रा मान्छेलाई काममा राख्नुपर्छ, यहाँ सप्लायर्सको जिम्मा हामीलाई दिनुपर्छ भन्ने। अनि त्यो कारणले गर्दाखेरि चाहिँ उसलाई चाहिँ काहीँ उसँग भेटिँदाखेरि चाहिँ कोही बोल्दैन हाम्रो कर्मचारी भने पनि हामीलाई चाहिँ कसैले सम्मान पनि नदिने, हामी को हो भन्ने कुरा, हाम्रो पहुँच के हो भन्ने कुरा चाहिँ यहाँ कसैले बुझेको छैन कि क्या हो भन्ने टाइपका त्यस प्रकारका धाक धम्कीहरू पनि भइरहेका। र यो बारको विषय छ, यो बारको विषय पनि फेरि यहाँहरूलाई म यसरी प्रश्न गर्न चाहन्छु कि हामीले तिनतिर अस्थायी रूपमा चाहिँ जस्ताले घेरिसकेका छौँ। हामीलाई जति क्षेत्रफल दिएको छ विश्वविद्यालय अन्तर्गतको जुन जमिन दिएको छ त्यसलाई सुरक्षित राख्नु हाम्रो अधिकारको पनि कुरा हो। र यो आजदेखि होइन, 4 महिना, अहिले त 5 महिना बितेछ, आज 16 गते भनेपछि 5 महिना बितिसक्यो। सुरुदेखि नै हामीले त्यो ठाउँलाई चाहिँ बार लाउने भनेर उहाँ स्थानीयसँगदेखि लिएर सरकार निकायदेखि लिएर महानगरदेखि लिएर सबैलाई अवगत गराएकै पनि हो। र जुन त्यो बाटोको कुरा गरिएको छ, अहिले तपाईँहरू त्यहाँ पुग्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, त्यहाँ न कुनै ढुवानीका साधन जाने, न आवत जावत चाहिँ एकदम सक्रिय रूपमा चाहिँ सुचारू भइरहेकै बाटो हो। त्यो जम्मा 800 मिटरको बाटो छ, जहाँ हाम्रो सीमासम्मको छ, त्यो 8 मिटरको बाटो। त्यसलाई बढाउने भन्ने विषयको भोलि कतातिर चाहिँ रङ्गशालाको मूल गेट बस्छ होइन, डिपिआर कस्तो बनेर आउने, डिपिआर आइसकेपछि कुन बाटोलाई चाहिँ केन्द्रीय बाटोको हिसाबमा, मेन बाटोको हिसाबमा प्रयोग गर्ने भन्ने विषय त पछिको विषय थियो। तथापि हामीले उहाँहरूकै कुरालाई साथ दिँदै आयौँ। पटक पटकको छलफलमा पनि उहाँहरूको माग के थियो भने नीतिगत निर्णय हुनु पर्यो, त्यो बाटो कति मिटरको हुने भनेर। जुन हामीलाई जमिन दिएको छ त्यसको चौडाइ नै आफैमा टाइट छ, 250 मिटरको चौडाइ त्यो आफैमा टाइट छ। त्यो संरचना बनाउँदाखेरि स्पेस कति रहन्छ त्यही अनुसारले हामीले डिसिसन गर्ने होला। डिसिसन गर्न पनि हामी त्यो अधिकार व्यक्ति होइन, हामी त एउटा निर्माण गर्ने भनेर आएका छौँ, हाम्रो त होइन नि त त्यो। भनेपछि पछि नै गरौँला, डिपिआर तयार भएपछि मात्रै यो बाटोको विषय डिसिसन गरौँला। तपाईँहरू सबैजनाले चाहिँ यसलाई चाहिँ अलिक तारबार, यो तारबार छ, यसलाई चाहिँ जस्ताले हेर्न दिनुहोस् भने स्थानीयसँग पनि म आफै बसेर त्यो सम्बन्धित मान्छे त्यो पनि उपस्थित थियो त्यहाँ, र उसले पनि एकदम स्वीकारेर ल भोलि एक दिनलाई टाइम दिनुहोस्, त्यो पछाडि तपाईँले लाउनुहोस् भनेको। एक दिन कुरियो, दुई दिन कुरियो, 3 दिन पछाडि फेरि त्यहाँका टोल विकास संस्थाका अध्यक्ष लगायत स्थानीयलाई भनेर सहमति अनुसारै हामीले बार लाउन सुरु गरेका थियौँ यो अवधिमा। र त्यहाँको कामको हिसाबमा तपाईँको त्यहाँभित्र दुबो रोपिएको छ ओह्रदेखि परसम्म होइन, त्यो आफैमा असुरक्षित छ। भित्र त्यत्र मेसिनहरू छन्, त्यत्र व्यक्तिहरू काम गरिरहँदाखेरि प्रोजेक्ट स्थल त सुरक्षित त हुनु पऱ्यो नि। हामीले त्यही भने न त्यो थायी रूपको वाल लाग्ने हो त्यहाँ, अस्थायी रूपमा चाहिँ एउटा जस्ताले हेर्न खोजिरहेको अवस्थामा यो इस्यु चाहिँ बाटोको भयो। तर त्यहाँदेखिको सुरुवात छ, त्यो कमिसन मागेकोदेखि लिएर धाक धम्कीदेखि लिएर त्यो आफ्नो प्रभुत्व जमाउन नसक्ने अवस्था पुगिसकेपछि बरु यो प्रोजेक्टलाई नै विफल बनाइदिन्छु भन्ने हिसाबमा चाहिँ त्यो दिमागमा त्यो परिकल्पना आएर एक व्यक्तिको रवाफमा त्यत्रा मान्छेलाई चाहिँ भेला गरेर कसैलाई धम्की दिएर त्यहाँ त उपस्थित हुनुपर्छ है भनेर चाहिँ धम्काएर पनि मान्छे लगेर चाहिँ अनि त्यो घटना घटाइएको।
जस्तो धुर्म सुन्तली फाउन्डेसनकै अध्यक्ष हुनुहुन्छ कुञ्जना घिमिरे, उपाध्यक्ष, तपाईँ आज बिहानै आउनुभयो होइन, यत्रो आम नेपालीको उत्साहसहित यत्रो रङ्गशाला बनिरहेको थियो होइन, देशवासीकै एउटा गौरवको परियोजना पनि हो।
उपाध्यक्ष। हजुर हजुर हजुर।
यो घटनालाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
त्यही त म त अब त्यहाँनिर फन्ड रेज गर्दै थिएँ हिजो होइन, यो बिहानै भइसकेको रहेछ, मलाई उहाँले थाहा नै दिनु भएन, अब उता बसेको छ अहिले के टेन्सन दिनु, अफिसमा छ भन्ने भएर उहाँले थाहा दिनु भएन। अनि म चाहिँ फन्ड रेजको लागि अब हिँडिरहेको थिएँ, अब त्यति सोचे जस्तो फन्ड रेज पनि भइरहेको थिएन के, फन्डिङहरू नै आइरहेको थिएन। अनि एउटा संस्थाबाट ज्येष्ठ आइडियोलोजीले बोलाएर 1,01,000 दिन्छु भने चाहिँ म एक्साइटेड भएर म त त्यहाँ गएँ। अनि उहाँहरूले खादा लगाइदिनु भयो, सम्मान गर्नुभयो, बुके दिनुभयो, खाजा खुवाउनु भयो त्यहाँ, र सँगसँगै 1,01,000को चेक पनि दिनुभयो। म त्यो चेक लिएर मात्र बसेको थिएँ। अनि उहाँहरूले त्यहीँ थ्रु सहकारी हो, अनि सहकारीले डिपोजिट गरिदिन्छु भनेर उहाँले चेक थामिरहँदा मैले एकछिन न्युज हेरेँ कि अब के भइरहेछ भन्दा यता त त्यो अनलाइन खबरमा त्यो न्युज देखिहालेँ कि बनिरहेको रङ्गशालाको चाहिँ बार भत्काइयो भनिसके पछाडि जब म फन्ड कलेक्ट गर्दैछु तपाईँको रङ्गशालाको लागि भनेर त्यो अर्कोले भत्काइरहेछ। अब एकदमै म त यस्तो भयो कि मैले त्यो बेलामा के सम्झेँ भनेदेखि अरू केही सम्झिनँ होइन, जो जहाँबाट चाहिँ हामीले त्यो फन्ड कलेक्सन गरेका थियौँ र जुन अवस्थामा हामी फन्ड कलेक्सन गर्न जाँदाखेरि त्यहाँनिर हामीले कति गालीहरू खाएका थियौँ। अब त्यस्तै अराजक मान्छेहरू हुन्छ नि ठाउँ ठाउँमा, त्यस्ता मान्छेहरूले धुर्म सुन्तलीले शोषण गर्न गए, लुट्न गए, धुर्म सुन्तलीले त लुट्न आउँछन्, अब भाग है भाग केटा हो, अब कसैले नद्याऊ है, उनीहरूलाई साथ नद्याऊ, उनीहरू त राजनीतिकरण भइसक्यो, उनीहरू कुनै दलका हुन्, कुनै पार्टीका हुन्, यस्तो त्यस्तै खालका अराजक मान्छे हुन्। त्यस्ताले भनिराख्दाखेरिको उसमा रुँदै रुँदै पैसा कलेक्ट गर्नु गएको थियौँ क्या हामी मलेसियामा। भयो पुग्यो प्लिज नदिनुहोस् भन्दाखेरि पनि त्यो उहाँहरूले आफ्नो गोजी रित्याएर दिनुभएको क्या। मलाई त्यो लिन एकदमै त्यो नसकेर मैले घुँडा टेकेर रोएको छु म त्यो मलेसियाको स्टेजमा। पुग्यो, तपाईँहरूलाई आफूलाई नै खर्च राखेर दिनुहोस्, अहिले दिनु पर्दैन, 2 वर्षको प्रोजेक्ट हो यो, अहिले बिस्तारै बिस्तारै दिँदै जानु न बरु, तर तपाईँहरूले आफूले दिने भन्दा नि अरूलाई पनि दिनुपर्छ भन्ने कुरा सिकाउनुहोस् यो भनेर आएको हो कि मलेसियाबाट त्यसरी फर्केको। त्यसरी गरेर कलेक्सन गरेर ल्याएर चाहिँ यहाँनिर जस्ता बार लगाएको, त्यो पनि कति आफूलाई यस्तो चिन्ता छ, त्यो टेम्पोररी जस्ता बार हो कि पर्मानेन्ट होइन, त्यसको लागि 65 लाख खर्च भएको छ हेर्नु है। अनि त्यस्तो खालको सकिया छ त्यो, भोलि चाहिँ यो चाहिँ उठाउने जस्ताको बार यसलाई नि 65 लाख खर्च गर्नु पऱ्यो भनेर टेन्सन भइरहेछ त्यस्तो खालको उसमा। किनकि हाम्रो सामान जोगाउनु थियो, हामीले त्यहाँ 2 वर्षको लागि गर्दाखेरि त्यो प्रोजेक्टलाई बेरबार गरेर राख्नुपर्ने थियो, त्यो अवस्थाले हामीले त्यसरी खर्च गरेर उ गरिरहेछ, मुटु कुटु कुटु भइरहेछ। त्यहाँमाथि त्यही जस्ता बारमा चाहिँ उसले जब त्यो डोजर लगायो त्यहाँमाथि त्यो सबै सहयोगी मनको मुटुमाथि डोजर लगाएको हो कि। अब सबैले यस्तो विश्वास गरिरहेछन्। अब एक त कति मान्छेले 3 अर्बको रङ्गशाला बन्ला र, किनकि हाम्रो देशमा त्यस्तो कामै भएको छैन नि त, मान्छे क्वेसन गरेर बस्नु भएको छ, धेरैजना चाहिँ विचार गरेर बस्नु भएको छ साँच्चै बन्छ कि बन्दैन अनि सहयोग गरौँला भनेर बस्ने मान्छेहरूलाई नि घात भयो नि त यो सिचुएसनले। त्यो सबै कुरा सम्झेँ क्या, यति भावुक भएँ म, यति भावुक भएँ म, रातारात गरेर म यहाँ चितवन आउनेवाला थिएँ। अब घरमा छोरी पनि छ, प्लस अफिसको काम पनि, दुवैजना यता आएपछि हुँदैन भनेर मैले उहाँसँग बुझ्न खोजेँ। उहाँ त्यो अवस्थामा पनि अझ मलाई म त त्यति भावुक भएँ भनेदेखि उहाँ त जसले दृश्य नै देखाएको छ, 4-4 घन्टा त्यो पेल्दाखेरि पनि त्यो दृश्य उहाँ देख्दा देख्दै पनि मलाई टेन्सन होला भनेर र अरू मान्छे कोहीलाई टेन्सन होला भनेर उहाँले हाँसी हाँसी यो कुरालाई सहजली लिनुभएको थियो कि फोनमा। मलाई त्यो चिज पनि झनै पाचे भएन। हजुरलाई कस्तो के गर्दा हजुरलाई रिस उठ्छ भन्नु त, उहाँले त मलाई भन्दै नभन्नुभएको।
तपाईँलाई उहाँले नभने तपाईँले समाचार हेरेर थाहा पाउनु।
अनि म त न्युज हेरेर थाहा पाउँछु, मेरो साथीभाइ आफन्त भाइले पनि नभनेको मलाई जब थाहा भएर टेन्सन हुन्छ भनेर। मलाई चाहिँ के लाग्छ भने मैले काहीँ पनि गलत गरेको छैन, कुनै पनि चिजमा खोट छैन, कुनै कुरा लुकाएको छैन भनेदेखि फ्याक्ट के हो भन्ने कुरा मैले व्यक्त गर्नुपर्छ। कोही मान्छेले गलत गरेको छैन, यो गलत हो भन्न सक्नुपर्छ भन्ने मेरो कुरा। अनि त्यसमा चाहिँ म छिटो रिसाउँछ, यसले गलत हो भनेर पोइन्ट आउट गर्छ भने उहाँले चाहिँ भन्नुहुन्न कि त्यस्तो कुरा। तर म चाहिँ होइन, यो सहने पनि एउटा हद हुन्छ, पछाडिबाट ब्याक बाइटिङ गर्दा त हामी सहन्छौँ नि त, कतिले कुरा काट्यो होला नि, हिजोदेखि नै काट्ने समाज न हो, कुरा काट्छन्, पछाडि कुरा काट्नेको त पछि लागेर त साध्य हुँदैन, यो त प्रोजेक्ट बन्दैन भनेर म सहन्थेँ। तर अगाडिबाटै डाइरेक्ट एट्याक गरे भनेपछि यो त हामीमाथि यस्तो हुन्छ भने सर्वसाधारणमाथि त्यसै अहिले भइरहेको छ त यो चिज भनेपछि अब यसमा त आवाज उठाउनुपर्छ। अनि उहाँ पुरै पोलाइट भइरहेपछि त मलाई त भएन नि, पाचे भएन नि, म आउँछु भन्दाखेरि अहिले टेन्सन नलिऊ, भोलि बिहानै आऊ बरु तिमी भनेर भन्नुभयो। अनि अब छोरीलाई नै अचानक त्यहाँ छोड्न नसक्ने, त्यो हरेक कुराहरू मिलाएर आएर छोरीलाई पनि अब दिदी भेनाको त्यहाँ जिम्मा लाएर आएर अनि बिहान सुतिरहेको छोरीलाई त्यहाँनिर उनीहरू दिदी भेनालाई ल्याएर बोलाएर म निस्केँ कि। त्यसरी निस्केर आएर हेर्छु, अब यति उहाँलाई देखेपछि झन् यति भावुक भएँ म होइन। अब एक्लै कति एउटा हुन्छ नि हेल्पलेस हुन्छ नि त मान्छे त्यो बेलामा। त्यस्तो सिचुएसनमा मैले राति उहाँलाई फोन गरेर पनि एकदमै कसैले रुममा नक गर्न आयो भने नखोल्नु है भनेर उहाँलाई सुन्दा, तर आफू रातभरि सुतेको छैन कि म। अब उहाँ पनि, उहाँ त भन्दै भन्नुहुन्न यस्तो कुराहरू होइन। यसरी खटेको अवस्थामा कोही एउटा मान्छेले यस्तो चिजको चाहिँ यो सिचुएसन गर्छ भने म यस्तो भन्न, म खास आज आएको धुर्मुसलाई लिन आएको हो कि खास म, किनकि जो कोही पनि जिम्मेवार छ। आज यहाँनिर यो रङ्गशालामा एउटा व्यक्तिले एट्याक गरेको छ, तर देशै जिम्मेवार छ, देशका प्रमुख व्यक्तिहरू मान्छेले सम्बोधन गर्नुपर्ने अवस्था हो यो भन्नुपर्दाखेरि। किनकि आज धुर्मुस सुन्तली माथि होइन, यो त देशको शानमाथि, यो रङ्गशालामाथि यत्रो अट्याक भइसकेपछि त सर्वसाधारणमाथि किन हुँदैन, हुन्छ नि त। त्यो भएको कारणले यहाँ केही बोल्ला कि कसैले नेतृत्व लिँदैला कि अथवा यो होइन धुर्मुस सुन्तलीलाई जोगाउनुपर्छ, उहाँहरूले त यो देशको लागि गर्नुभएको छ भन्ने कोही मान्छे आउला कि आएन भने त उहाँलाई राखेर त यहाँ भएन नि त। जुन दिन धुर्मुस सुन्तली चाहियो, जुन दिन रङ्गशाला हामीलाई चाहिन्छ भनेर मान्छेले त्यो किसिमको महसुस गर्छ र ती प्रकाश कँडेल जस्ता मान्छे चाहिँ जुन दिन तिनीलाई चाहिँ कारबाही राम्रोसँग कडाभन्दा कडा कारबाही हुन्छ त्यस दिन हामी आएर फेरि बनाउँछौँ। तर सहजताको वातावरण त हुनु पऱ्यो नि त भन्ने हिसाबले मैले यो अवस्था छ कि छैन यहाँ आएर हेर्छु, अवस्था रहेछ भने यो बनाइन्छ, अवस्था रहेनछ भनेदेखि अनि उहाँलाई फर्काउनुपर्छ भनेको। तर अहिले यहाँ चितवनवासीहरू सबैजना एकदमै चिन्तित हुनुभएको छ, यो चाहिँ एकदमै जघन्य अपराध भनेर सबैजनाले हेर्नु भएको छ होइन, यहाँका अब हुन्छ नि जिम्मेवार व्यक्तिहरूले हेर्नु भएको छ। सो अब केही होप भएको छ हामीलाई चाहिँ। अब हामी सबैजनालाई यहाँबाट केही पनि जानकारी गर्न चाहन्छु भने हाम्रो मन कति रोएको छ त्योभन्दा बढी त जति पनि विदेशमा बसेर पसिना बगाउने सहयोगी मनहरू धेरै हुनुभएको छ। अब उहाँहरूलाई एउटा कुरा के पनि थाहा भएको जस्तो लाग्छ, कतिको मनमा भ्रम हुनसक्छ कि यत्रो ठुलो मेगा प्रोजेक्ट धुर्मुस सुन्तलीलाई त पक्कै कमिसन खाएर पो गरे हुन् कि अथवा पक्कै केही चिजले चलाएको पो छ कि भन्नेहरूलाई उहाँहरूलाई यथार्थ थाहा भयो होला। यहाँ कमिसन माग्नेलाई कमिसन नदिँदाखेरि हाम्रो ज्यानमाथि नै पनि ठुलो क्वेसन आइरहेको छ, हामी असुरक्षित भएका छौँ भनेपछि हामीले यो रङ्गशाला बनाएर यो कन्स्ट्रक्सन मात्र बनाएको छैनौँ, भ्रष्टाचार विरुद्धको अभियान पनि थालेका छौँ। यहाँनिर चाहिँ एउटा जति जुन पनि किसिमको हत्या हिंसा हुन्छ, मान्छे चाहिँ आफूमा आत्मनिर्भर हुन नसकेर, आफ्नो आवाजलाई बुलन्द गर्न नसकेर जति पनि घटना देशमा घटिरहेका छन् ती मान्छेहरूलाई चाहिँ इन्डिपेन्डेन्ट बनाउने कामहरू हामीले गरेका छौँ। पर्यटकीय हिसाबले देशको विकास गरौँ भनेर हामी लागेका छौँ। साना साना समस्याहरू देशमा भइरहेका छन्, तर ठुलो समस्यालाई पहिला सल्झाउन पाए ती साना समस्या आफै हटेर जान्छन् कि भनेर हामी आज यो अभियानमा लागिरहँदाखेरि कति मान्छेलाई कन्फ्युजन भएको थियो भने प्लिज कन्फ्युज नहुनु होला। हेर्नुहोस्, धुर्मुस र सुन्तली यसरी लागेका छौँ। हाम्रा स्टाफहरू असुरक्षित छन् यो अवस्थामा, उहाँहरू ढुकढुक भएर बसिरहेछन्। त्यो अवस्थामा हामी अझै पनि प्रोजेक्ट बन्द गर्नेवाला छैनौँ, तर तपाईँहरूको साथ र सहयोग हामीलाई निरन्तर चाहिन्छ। तपाईँहरू होपलेस नहुनुहोला। हिजो जसले जस्ता बार भत्काएको छ त्यसले त्यो जस्ता बार लगाउँछ, त्यसले नै लगाउने हो। तपाईँहरूको थप पैसाले त्यहाँनिर हामी लगानी गर्नेवाला छैनौँ। र बाँकी जति पनि सहयोगी मनले हामीलाई हेरेर बस्नु भएको छ र धुर्मुस सुन्तलीले साँच्चै गर्न लाग्यो भने त त्यसपछि सहयोग गर्छु भन्नेहरूलाई प्लिज हेरेर बसेर यो रङ्गशाला बन्दैन, सहयोग गरिदिनुहोस्। हाम्रो आत्मा अझसम्म पनि हामी कमजोर भएका छैनौँ, तपाईँहरू साथमा हुनेछलाई हामी कहिले पनि कमजोर हुनेवाला छैनौँ। सहयोग गरिदिनुहोस्, त्यही नै भन्न चाहन्छौँ र सबै कुरा क्लियर भएको छ जस्तो लाग्छ।
सीताराम कटेलज्यू, जस्तै यो चाहिँ राजनीतिक आडमा यो घटना घटाइएको भनेर भन्नुभयो अगाडि पनि, र हिजोको लाइभमा पनि त्यो भन्नुभएको थियो होइन। अहिले तपाईँको यहाँ सर्वदलीय बैठक भयो, सर्वदलीय बैठकबाट चाहिँ के सरसल्लाह भयो?
सर्वदलीय बैठकबाट चाहिँ हरेक पार्टीले चाहिँ अथवा संयुक्त एउटा प्रेस विज्ञप्ति जारी गर्ने भन्ने एउटा निर्णय भएको छ र त्यो व्यक्ति जसलाई चाहिँ पार्टीले निलम्बन पनि गरेको चाहिँ घोषणा पनि भइसकेको र विज्ञप्ति पनि आइसकेको भनेर चाहिँ जानकारी गरिएको छ। र यहाँ जति पनि दलको प्रतिनिधिहरू अथवा प्रमुखहरू उपस्थित हुनुहुन्थ्यो, प्रमुख जिल्ला अधिकारीदेखि लिएर यहाँ स्थानीय निकायदेखि लिएर सबै उपस्थित हुँदाखेरि सबैको सामूहिक एउटा प्रतिबद्धता पनि छ कि अब कुनै पनि त्यस खालको घटना जिल्लामा घट्दैन र यो परियोजनालाई नरोकिदिनुहोस्। तपाईँहरूले सुरक्षाको पनि हामी ग्यारेन्टी गर्छौँ र त्यो सुरक्षाको प्रत्याभूति चाहिँ हामी दिलाउँछौँ, देखिने गरी दिलाउँछौँ र यो त एकदम हामी अत्यन्तै चिन्तित छौँ भनेर चिन्ता प्रकटसहित चाहिँ एउटा लिखित प्रतिबद्धता पनि गरिसक्नु भएको छ। त्यो हिसाबमा चाहिँ हामी अब बनाउने गर्ने भन्ने हिसाबमा अगाडि बढेका अभियन्ता भएको हिसाबमा अब त्यो वातावरण जिल्लामा हुनेछ भन्ने कुरामा एउटा आशावादी पनि छौँ र भोलिका दिनमा यो परियोजनामा कहीँबाट पनि यस प्रकारका घटनाहरू घट्ने छैनन्। सबै नेपाली दाजुभाइ दिदीबहिनीले हाम्रो भावना, विशेष गरी हाम्रो लक्ष्य र हाम्रो भित्र पनि मेरो चाहिँ मलाई कसैले चाहिँ चिर्छ या दुई फ्याक पार्छ भनेदेखि र भित्र कसैले केही खोज्छ भनेदेखि इमान्दारिता भेटिन्छ होला। इमान्दारितादेखि बाहेक केही पनि छैन। र यो प्रोजेक्ट, यो रङ्गशाला भनेको इमानले बन्ने हो र त्यो इमान्दारिताको खोजी हो, देशमा इमान्दार व्यक्तिहरूको खोजी हो। हामी पनि खोजिरहेछौँ, केही सिकिरहेका छौँ। त्यसैले इमान्दारितापूर्वक अगाडि बढिरहँदाखेरि कसैले चाहिँ छेक्न खोज्छ, कसैले चाहिँ दुःख दिन खोज्छ भने हाम्रा लागि 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीले सामना गर्नुहुन्छ। हाम्रो सबै अभिभावक उहाँहरू हो, हाम्रो लागि सबै भगवान् उहाँहरू हो। आज धुर्मुस सुन्तली उहाँहरूले बनाउनु भएको, आज सामाजिक अभियन्ता उहाँहरूले बनाउनु भएको, आज हामी रुँदाखेरि सबभन्दा धेरै ठुलो आँसु उहाँहरूको बगेको छ। हामीले बुझेका छौँ, सामाजिक सञ्जाल हेरेका छौँ, पढेका छौँ, हामीलाई सबैले भन्नुभएको छ। त्यसैले त्यो आँसुले हामीलाई ऊर्जा दिएको छ होइन।
अब काम चाहिँ
त्यसैले त्यसरी नै अहिले चाहिँ तपाईँको चाहिँ यहाँ प्रतिबद्धता त्यही भएको छ। म यसलाई टुङ्गाउन पनि चाहेँ र जिल्लाबाट त्यो प्रतिबद्धता आइसकेको छ र कामलाई निरन्तरता अगाडि बढाउने भनेर हामीले पनि एउटा प्रतिबद्धता दिएका छौँ र हामीले त्यो वातावरण अझै सिर्जना होस् भनेर उहाँहरूलाई भनेका छौँ। सायद अब सबैजना चाहिँ चिन्तित हुनुहुन्छ, सिङ्गो जिल्ला चिन्तित छ, जिल्लावासी चिन्तित हुनुहुन्छ, सबैमा भन्नुपर्दा सबै नेपाली दाजुभाइ दिदीबहिनी चिन्तित हुनुहुन्छ।
जस्तो तपाईँहरूले हिजो विज्ञप्ति जारी गरेर अब कामलाई चाहिँ स्थगित गर्ने निर्णय गर्नुभयो, यो सँगै कतिपय आम नेपालीहरूले चाहिँ अब चितवनमा रङ्गशाला बन्दैन कि भन्ने एउटा भ्रम जस्तो पनि बढेको छ। त्यो अब रङ्गशाला अगाडि बढ्ने काममा चाहिँ के हुन्छ?
मैले अघि पनि भने त्यो भ्रममा कोही पनि नरहिदिनका लागि आग्रह अनुरोध पनि गर्न चाहन्छु। रङ्गशाला यही ठाउँमै बन्छ, किनभने त्यत्रो प्रक्रिया अगाडि बढेको छ, संरचना बनिसकेका छन्, डिपिआर त्यसैका लागि तयार भइरहेको छ, अन्तिम चरणमा पुगेको छ होइन। संरचना यहीँ नै बन्ने हो होइन। यो फेरि धेरैलाई चाहिँ कन्फ्युज के पनि हुनसक्छ भने चितवन किन त भन्ने पनि प्रश्नहरू सुरुका दिनमा पनि नआएका होइनन्। देशको केन्द्रीय भाग र प्राविधिक हिसाबमा जुन जमिन अहिले सोइल टेस्टबाट पनि एउटा राम्रो रिपोर्ट आएको छ, त्यो क्रिकेट ग्राउन्डका लागि सबैभन्दा उपयुक्त जमिन छ त्यो ठाउँ होइन। त्यसैले यही ठाउँमै रङ्गशाला बन्छ र सुचारू रूपमा अगाडि बढ्छ। यसमा पनि हामी प्रतिबद्धता व्यक्त गर्छौँ।
तपाईँ बिहान निर्माणस्थल पुग्दाखेरि विगतको दिनमा तपाईँलाई घडा राखेर स्वागत गर्नेहरू पनि हुनुहुन्थ्यो होला, के भन्नुभयो उहाँले?
होइन, म त उहाँहरू कसैसँग भेट्दै भेटिनँ। कतिपय घडा राखेर स्वागत गर्ने मान्छेहरू नि इन्भल्भ हुनुहुन्छ अरे भन्ने मैले सुनेको छु। मैले त्यो भिडलाई देखेको छैन जो चाहिँ त्यो उसमा हिजो त्यस्तो काममा, त्यस्तो अराजक काममा संलग्न हुनुहुन्थ्यो, उहाँहरूलाई भेटेको छुइनँ। उहाँहरूलाई सबै अब जेल चलान गरिरहेछ र अरू खोज्ने कामहरू पनि भइरहेछ होइन। तर एकदमै विक्षिप्त बनाउँछ कि मलाई, मैले भनिहालेँ नि, म यो काम गरिरहँदाखेरि भन्नुहुन्छ कि धेरैजनाले तिमीहरूले कत्रो च्यालेन्ज आँटेका छौ, तिमीहरूले रङ्गशाला बनाउँदै छैनौ, इतिहास कोर्दैछौ भन्नुहुन्छ। त्यो गर्दाखेरि गाली खाइन्छ, जुत्ता खाइन्छ होइन, पिटाइ खाइन्छ, गाली वचनहरू त्यो सहन एकदम मेन्टली हामी रेडी थियौँ, किनकि हामीलाई बानी पनि परिसकेको थियो। कतिपय ठाउँमा गाली पनि खाएका थियौँ, कतिपय ठाउँमा त्यो गाली त्यो नराम्रा चिजहरूलाई राम्रा चिजले कति मान्छेले सम्मान गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो, त्यो चिजले हामीलाई जिताउँदै ल्याएको थियो, पोजिटिभ सोच्दै हामी अगाडि बढाएको थियौँ होइन। त्यो भएर मेन्टली पनि प्रिपेयर थियौँ कि हामीलाई कतै कहीँबाट यस्ता किसिमको अट्याकहरू भइरहेको छ कि भन्ने मेन्टली प्रिपेयर थियौँ। तर चित्त कहाँनिर दुख्यो भन्दाखेरि बाहिर बसेर के यहाँ चितवनबाट उठेको नि होइन कि त्यो पैसा उठ्नेवाला छ, यहाँ चितवनको माहौल राम्रो छ, त्यसमा दुई मत छैन। तर त्यो बेलाको अवस्थामा बाहिरबाट गल्फ कन्ट्रीबाट एकदमै आफ्नो घरमा पैसा नपठाइकन, आफ्नो घरमा आमा बुवालाई दुई छाक टार्नलाई गाह्रो भएको छ होला, त्यस्तो पैसा नपठाइकन धुर्मु सुन्तली फाउन्डेसनले भोलि हाम्रा सन्तानका लागि राम्रो गर्छन्, एउटा भविष्य कोरिदिन्छन् भने उहाँहरूले विश्वास गरेर यो फाउन्डेसनलाई, यो रङ्गशालालाई पठाएको रकम चाहिँ जुन चाहिँ चितवनबाट उठेकै होइन, बाहिरबाट आएको रकमलाई चाहिँ चितवन त्यहीँनिरको स्थानीय वासीहरूले चाहिँ गएर डोजर लाउँदा सबैभन्दा ठुलो चित्त दुखेको छ। मलाई काहीँ कतै हेर्न मन लागेन, अनेस्टली भन्नुपर्दा सिधै उहाँलाई हेर्न गएँ, सबैजना हुनुहुन्थ्यो त्यहाँ, म बोल्नै केही सकिनँ, मलाई यति हर्ट भयो उहाँहरू देखेर। बिचरा त्यस्तो मनस्थितिलाई के भने सोच गरिब हो, हामी नेपाली गरिब छैनौँ, यति सोचको गरिब छौँ नि। अहिले उहाँले एउटा क्वेसन गर्नुभयो, रङ्गशाला यहाँ बन्ला त अब भने कहीँ बन्दैन, यहाँ बनेन भने कहाँ बन्छ? किनकि त्यस्ता प्रकाश कणेल जस्ता सोच भएका मान्छे हाम्रा गाउँघरमा ठाउँ ठाउँमा छन्। त्यस्ता मान्छेहरूलाई ऊर्जा दिने तपाईँ हामी नै हौँ, त्यस्ता मान्छेहरूले भनेको कुरामा हिँड्ने तपाईँ हामी नै हौँ। त्यस्ता मान्छेलाई मैले यहाँबाट भन्छु कि निरुत्साहित गर्नुहोस्, कसैको पनि घर गाउँमा आफ्नो छिमेकमा प्रकाश कणेल जस्ता मान्छे छ भने तिनीहरूलाई निरुत्साहित गर्नुहोस्, होइन भने यो रङ्गशाला यहाँ मात्र होइन देशमै बन्दैन। किन बनेको छैन आज विकासका कामहरू? हो यस्तै मान्छेहरूले जन्मेर, यस्तै मान्छेहरूले भाँजो हालेर। म यो सबै चिज सम्झेर विरक्त लाग्यो। म हरेक नेपालीलाई पनि भन्न चाहन्छु, हामीले अरूलाई सरकार सरकार भनेर गाली पनि गर्छौँ। आज हेर्नुहोस् त, सरकारले चितवनमा जग्गा दिँदा दिँदै पनि कसले चाहिँ त्यहाँ गर्यो? ती जसको लागि हामी सेवा दिँदैछौँ त्यही मान्छेले त्यहाँनिर भाँजो हाल्यो। त्यो भएको कारणले त्यो सबै चिज सम्झिँदा एकदमै मुटु छिया छिया भयो क्या। अरूबाट त मैले भनिहालेँ, म मेन्टली प्रिपेयर थिएँ, कताबाट के एट्याक होला कसो होला त्यो म थिएँ, तर जसको लागि गर्यो त्यही मान्छेलाई चित्त नबुझेको रहेछ भनेदेखि त्यस्तो अवस्था भयो भने रङ्गशाला कहीँ पनि बन्दैन। म त्यस्तो फिल गरेँ मैले। तर अब जे जस्तो अवस्था भए पनि यसले चाहिँ हामी सबैलाई सजग बनाएको छ, विदेशमा बस्ने नेपालीलाई पनि किन नहोस्, र हामीले सबै छिटो छिटो गर्नुपर्छ यो काम गरेर चाहिँ दुश्मन आज हाँसिरहेको होला नि त, यो प्रेस विज्ञप्ति हामीले जारी गर्दाखेरि हामी टेन्सनमा हुँदाखेरि ऊ हाँसिरहेको होला। धुर्मु सुन्तली लगायत सम्पूर्ण जो पनि देश निर्माणको लागि इच्छुक हुनुहुन्छ सबैको मुहार हँसाउनुपर्छ, हामीले सहयोग गर्नुपर्छ है भनेर यो चिजले चाहिँ हामी सबैलाई शिक्षा दिएर एक बनाउँछ, नेपालीहरूलाई अब एक बनाउँछ, नेपालीहरूलाई जोड्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु।
जस्तो काठमाडौँमा बसेर तपाईँले हिजो मिडिया हेर्दै गर्दाखेरि हाम्रो सीतारामजी भावुक भएर आँखाबाट आँसु निकालेको त्यो भिडियो हेर्दाखेरि कस्तो फिल भयो?
त्यो त म जतिचोटि हेरे पनि रुन्छु म। हरेकले त्यही गर्नु कमेन्ट गर्नुभएको छ सबैजना। त्यो उहाँको भिडियो जस्तो म रोइरहेको छु कि it's normal भन्ने हुन्छ सबैजनालाई, तर उहाँ हतपति रुने मान्छे होइन, जस्तो किसिमको चिज पनि सहने मान्छे हो क्या। तर हिजो 4 घन्टा डोजर चल्दाखेरि आफ्नो त्यो पसिनामा, आफ्नो दुःखमा, त्यो सहयोग गरेको सहयोगी मनको दुःखमा चाहिँ पसिना बग्दाखेरि उहाँ त्यो गएको आँसु होइन, त्यो त काम गर्नेलाई फिल हुन्छ। त्यो त्यसरी रोएको मान्छे हो क्या। त्यो त्यस्तो मान्छेलाई रुवायो भने यो त देशमा के आश गर्ने भनौँ न, त्यो सबैलाई फिल भयो र मलाई लाग्छ म मात्र होइन, त्यो जतिचोटि हेरेँ नि म भावुक हुन्छु। म त्यो भिडियो हेर्न सकेको छैन, एकचोटि हेरेँ, मलाई उहाँ रोएको भन्ने नै थाहा थिएन, के बोल्नु भएछ भिडियोमा भनेर हेर्न मात्र खोजेको थिएँ। उहाँ रोइसकेपछि मैले त्यो भिडियो बन्द गरेँ। सेकेन्ड टाइम पनि अरूहरूले हेरेर देखाउँदै हुनुहुन्थ्यो, त्यो उहाँको आवाज सुन्ने बित्तिकै नै म रोएँ। जो कोही पनि हेर्नुहुन्छ उहाँहरू सबैजना रुनु भएको छ। त्यस्तो भावुक भिडियो छ र त्यो परिस्थितिले त्यस्तो बनाएको, त्यो हामीले बनाएको होइन।
अब ठ्याक्क काम कतिबाट सुरु हुन्छ?
काम त अब लगभग भोलिबाटै सुरु हुन्छ। हामीले चाहिँ एउटा विज्ञप्ति मार्फत ध्यानाकर्षण गराउन खोजेका हौँ राज्यको, विशेष गरी त्यो वातावरण तय हुनु पर्यो, सुरक्षाको ग्यारेन्टी हुनु पर्यो, जो जो घटनामा संलग्न थिए तिनलाई कडाभन्दा कडा कारवाही हुनु पर्यो र भोलिका दिनमा चाहिँ यस्ता अप्रिय घटनाहरू नघटुन्। यो मात्रै होइन, समग्र नेपालभरि कोही पनि नेपालीले चाहिँ यस्ता घटनाहरू घटाउनका लागि संलग्न भएका अपराधीहरू जति पनि छन्, गलत मनस्थितिका व्यक्तिहरू छन्, त्यसलाई चाहिँ राज्यले कडाभन्दा कडा कारवाही गरोस् भन्ने हिसाबमा एउटा सिम्बोलिक रूपमा चाहिँ हामीले त्यो एउटा विज्ञप्ति पनि जारी गरेका हौँ। जिल्लाले त्यो वातावरण बनाउने प्रशासनले भनिसकेको छ, राज्यको तर्फबाट त्यो प्रतिबद्धता आइसकेको छ। हामीले त्यो देखिने गरेको चाहिँ होस्, वातावरण होस् भनेका छौँ र भोलिबाटै काम सुरु गर्छौँ भनेका छौँ। अब सायद केही क्षण पछाडि चाहिँ त्यो वातावरण पनि त्यहाँ सिर्जना हुनेछ र हामीले जो जो त्यहाँ खटेका थियौँ हामी सबै त्यहीँ छौँ। मूलभूत कुरा त यही ठाउँमा छौँ, हामी चितवनमै छौँ। परियोजना स्टप गरेर कहीँ गएका पनि छैनौँ। किनभने म त तपाईँको यो रङ्गशाला घोषणा गरिसके पश्चात त जम्मा मुस्किलले 4 घन्टा सुत्या छु होला, होइन? म यस्तो अन्धभक्त भएर काम गर्ने मान्छे हो। 3 महिना 4 महिनामा एउटा सिङ्गो बस्ती गाउँ बनाएर आइरहँदाखेरि त्यहाँका मान्छेलाई पोजिटिभ बनाएर यस्ता मान्छे यस्ता यो हाम्रो के अरे प्रकाश कँडेल, के अरे उसको नाम प्रकाश कँडेल त हरेक बस्तीमा थिए।
प्रकाश कँडेल हजुरले बिर्सिनु।
यहाँ कैयौँसँग सामना गरियो। जुन चिज मैले कहिले पनि मिडियामा किन भनिनँ भने काम सहज छ है, असम्भव छैन। धेरैभन्दा धेरै अभियन्ता जन्मिनुपर्छ, धेरैभन्दा धेरै सकारात्मक सोच भएका मान्छे जन्मिनुपर्छ, अनि मात्रै राष्ट्र बदल्न सकिन्छ भनेर हामीले पाएको आन्तरिक पीडा। ऊ र म त कैयौँचोटि रुन्थ्यौँ होला राति पनि। ऊ त सामान्य कुराले पनि उसलाई टेन्सन हुन्छ, उसलाई टेन्सन हुन्छ भनेर म सर पनि उसलाई कति चिजहरू म भन्दिनँ थिएँ। हरेक बस्तीमा हामीलाई त्यस्ता व्यक्तिहरू थिए, मलाई प्रहार भएका हुन्, मलाई पिट्न आएकादेखि लिएर सारा चिज जुन चिज म एक दिन भन्ने छु, जुन दिन तीमा हामीले परिकल्पना गरेका धेरै अभियन्ता जन्मिनेछन्, धेरै सामाजिक सङ्घ संस्था जन्मिएर सिङ्गो देश परिवर्तन हुनेछ, त्यही दिन म भन्नेछु भनेर राखेका टिपोट गरेका डायरीमा भएका धेरै चिजहरू छन्, होइन? त्यसैले गर्दाखेरि त्यस्ता चिजमा पनि म नडगमगाइकन आफू त कति समय चाहिँ रहन्छ रहँदैन भन्ने अवस्थामा, आफू सुरक्षित होइला कि नहोला भन्ने अवस्थामा थियो र मलाई भोलि मर्नसँग कुनै डर छैन, कसैले कुनै आरोप लाएर पनि म त्यसको खुलेर सामना किन गर्न सक्छु भनेदेखि म एकदम निस्वार्थ भावनाले राष्ट्रप्रति समर्पित भएर लाग्या हो। होला कतिलाई दार्शनिक भयो, यो दर्शन धेरै दियो भन्ने हुन सक्ला, होइन? तर मेरो मन जे छ, म यो देशका लागि र देशका नेपाली दाजुभाइ दिदीबहिनीको खुसीका लागि म जीवनको तिलाञ्जली दिन पनि तयार छु। त्यस्तो हिसाबमा अगाडि बढेको हुनाले गर्दा यो परियोजना यस्ता दुई चारजना मान्छेले चाहिँ भड्काउन खोजेर आएर धम्काउन खोजेर रोकिँदैन र भोलिकै दिनबाट यो अगाडि बढ्छ।
काम सुरु गर्नुभन्दा अगाडि चाहिँ यहाँको स्थानीय प्रशासनसँग तपाईँहरूको के के शर्त हुन्? खासमा चाहिँ भोलिसम्म के के भइदियो भने चाहिँ काम सुरु हुने हो अथवा अहिलेको अवस्थामा काम सुरु गर्ने हो?
हामीले चाहिँ त्यो निर्माण स्थलमा सुरक्षाको ग्यारेन्टी र जो जो चाहिँ पक्राउ परेका छन् तिनीहरूले चाहिँ आम माफी सबैले हामीलाई होइन, सबै जो जो सहयोगी महानुभावहरूको मन दुखाएको छ उसलाई सम्बोधन गर्नु पर्यो र माफी माग्नु पर्यो र जति पनि क्षति भएको छ त्यो बिहोर्नु पर्यो र स्थानीय हिसाबमा जो जो संलग्न छन् तिनीहरूले लिखितम प्रतिबद्धता दिनु पर्यो घरले भनेका छौँ। त्यसको प्रक्रिया अगाडि बढिसकेको छ।
तपाईँले चाहिँ भाडामा लिनुभएको घरको घर चाहिँ सङ्क्रमण भनेको आइरहेको के गर्नुहुन्छ त्यो कार्यालय अफिस?
हो, त्यो हामीले अब भन्दा पनि अब यहाँको अब कानुनले जे डिसिसन गर्छ, यहाँको सरोकारवाला व्यक्तिहरूले जे डिसिसन गर्नुहुन्छ त्यही डिसिसनलाई आत्मसात गरेर अगाडि बढ्नु।
कानुनले के गर्छ त्यही हुन्छ।
हस्।